अनि मान्छे त बुढो हुनुहुन्छ, मुटु चाहिँ बलिलो हुन्छ त। शिवको करङ त कछुवा जस्तो छ त हौ। अनि छोराछोरीसँग घुम्न आउँदाको पीडा हेन्सम। यस्तो चिसो आइसक्रिम खाँदा पनि नाकबाट चाहिँ पसिना आइरहेछ। वाट्सएपबाटै हाँसेर त कुट्छु नि फेरि। सेकुवा रेडी हुँदैछ। खाजा आइपुग्नु पाएको छैन, अघि सबैजना हात गाडिसक्नु भयो। भिडियो बनाउँदै हिँड्दा पनि फाइदा हुने रहेछ है त। हेलो सेवारो, नमस्ते सबैजनालाई, welcome to my blog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ हामी जाँदैछौँ बजार। दिदीहरू आउनुभएको छ, मेरो जेठी दिदी अनि दिदीको छोरी। सुरुमा चाहिँ हामी फार्मेसी जान्छौँ, नानीलाई चाहिँ अलिक सन्चो छैन। फार्मेसी जाऊँ ल अङ्कल, जानुहुन्छ नि? पानी ए नानीको पानी छोडेछु एकछिन है अङ्कल, ल्याउनु छिटो। म चाहिँ हतार हतारमा आउँदाखेरि नानीको पानी नै छोडेछु कि, त्यही भएर जाँदैछु फेरि लिनलाई। ए त्यही भएर फोन गर्नुभएको? ल हाई गर्नु न त।
बाई।
ल अब चाहिँ हामी सिटी पनि भेट्यौँ, बाटैमै चढेर जान्छौँ। हजुर ल आए भाइ, लु सिटीमा पनि चढ्यो। अब चाहिँ हामी लाग्यौँ यहाँबाट। अलिक बिस्तारो जाऊँ ल, बिस्तारो जाँदा पनि पुगिन्छ क्या। यहाँ हतार गरेर खाल्टाङ र खुल्टुङमा कस्तो उफ्रियो। आया।
फोटो किनेको महँगा भयो है।
अँ, अपरेसनै उदेर जस्तो भयो कि।
ए, भर्खर अपरेसन गर्नुभएको?
हजुर अँ,
भन्नु न।
धेरै होइन, 2 वर्ष मात्रै भयो।
ए, त्यसो भए त सकिरहेको रहेछ नि त।
उत्रेर केही हुँदैन होइन, फेरि सिलाउने हो।
अँ, फेरि सिलाउनु तपाईँको नि। सिलाउनु बेलै भइसक्यो नि खास त।
बोरा सिउने सियोले। घमाउने भाइ चुमसुरी यस्तो गर्छ यसो। यता पनि हेर्नु न हौ कहिले काहीँ। नहाँसौँ भनेको हाँसा उठिहाल्यो।
हाँस्नु भने सबैभन्दा राम्रो हो क्या।
हाँस्नु त राम्रो हो कि अङ्कल, तर हामीलाई यहाँ पैनी यहाँ पस्ने छैन है, अलिक बिस्तारो ल। कस्तो डर लाग्यो हौ, चक्का पसिगयो क्या पैनीमा।
सुन्नु न।
ए कोल्टे कोल्टे भएर नि फेरि मुटु कमजोर छ भरे हामी यहाँ बेहोस भइरहेको हुन्छौँ सबैजना।
आफ्नो मुटु मेरो हाल्छु नि त अनि।
मुटु? ए तपाईँको बुढो मुटु हाल्दा के गर्नु हामीलाई?
कहाँ बुढो हुन्छ?
अनि मान्छे त बुढो हुनुहुन्छ, मुटु चाहिँ बलिलो हुन्छ त। हिमाल फार्मेसी पनि आइपुग्यौँ। यता यहाँबाट हो र, यहाँ पल्लोबाट हो, आयो सुबेताबाट हो। अगाडि हिँड बाबा। सुरुमा नानीलाई चेकअप गर्नको लागि हिमाल फार्मेसी आएका छौँ है। मेरो दिदीको छोरी चाहिँ बिमारी छ, पछाडि आउँदैछ। जाऊँ अगाडि हिँड। भयो दिदी? अँ, कता एक्सरे गर्ने चाहिँ सोध्नु न अगाडि। अहिले एक्सरे गर्ने ठाउँमा आएको छौँ। नानीको चाहिँ छातीको एक्सरे गर्नुपर्ने भयो, त्यही भएर वेटिङमा बसिरहेछौँ। सेजु घमौरा चिलायो? कमनाले चाहिँ हो दबाई युज नगरेको क्या हुँदैन भनेको डाक्टरले, एउटा मलम त लगाइदिउँ। अब चाहिँ हामी एकछिन बस्छौँ यहाँनिर, एक्सरे गरेर रिपोर्ट देखाउन जाँदैछौँ डाक्टरकोमा। दिदीले चाहिँ दिदीलाई पर्खेर बसिरहेछ है। भित्र आउनुहुन्छ अहिले। दिदीहरू चाहिँ भित्र जानुभएको छ भन्ने बित्तिकै आउनु पनि भयो। आउनुभयो भयो, अब दबाई लिनुपर्ने। के भएको रहेछ दिदी? नर्मल छ अरे। शिवको करङ त कछुवा जस्तो छ त हौ। अनि यहाँ भाइले दिदी खै दिदी खै भनेर यहाँ सोधेर हैरान पारिसक्यो। ल जाऊँ ल अब। हाम्रो दमकको गोल्डन गेट। उता पारिपट्टि पनि छ दमक फार्मेसी, यता चाहिँ हिमाल फार्मेसी। हामी चाहिँ यतै आउँछौँ। पानी पर्न लागे जस्तो भइसकेछ हौ आकाश त। आमा छोरा पर्खिराखेको छौँ, दिदीहरू चाहिँ दबाई लिन जानुभएको छ। यता हेर सेजु, मामुलाई माया गर्दै न यहाँ छिटो यहाँ चिलायो। मेरो छोरालाई चाहिँ खालि चिलाउँछ है, उमा गर्दै नानी चिलाउँदैन। Thank you. Gate.
यो बोर्डमा चाहिँ डाक्टरहरूको नाम अनि के के को डाक्टरहरू हुनुहुन्छ उहाँहरू भनेर लेखिएको छ अनि टाइमहरू। हामी चाहिँ बच्चाको डाक्टरकोमा आएको, डाक्टर अनिल थापाकोमा। हामी सधैँ यहीँ आउँछौँ।
फार्मेसीमा काम सकियो, अब चाहिँ हामी जाँदैछौँ नानीहरूलाई खेलाउनको लागि। हेरौँ अब कता हुन्छ। कहाँ जाने दिदी?
भाटभटेनी नि जाने? कति जानु हो? काबु भइसक्यो जाँदा जाँदै। अरू नै कहीँ जाऊँ न, बिमारी मान्छे भएर भाटभटेनी नै जान्छु भन्छेस्। कहाँ जाने त हामी अहिले चाहिँ? अलिक कहीँ जाऊँ न, नयाँ ठाउँ घुम्न हो। ल ल गुड यस्तो हुनु क्या दिदी भनेपछि। चढेको ल अङ्कल। अङ्कलले त कति राम्रो पर्दा लाउनु भएको त पछाडि। टिकटक बनाउनु पर्छ क्या तिन चारवटा। लड्दैन। सेजु सेजु ढुकुर देखेन आज यता बसेर। हामी चाहिँ कहाँ जाने भनेर फिक्स भएको छैन, अब बस स्ट्यान्डमा उत्रेर फिक्स गर्ने हो। दमक मात्रै कति घुम्नु भनेर मैले चाहिँ पत्ती घुम्न जाऊँ भनेको, अब के हुन्छ हेरौँ। दिदी कहाँ जाने त? टाइम भएको भए त काठमाडौँ जाँदा पनि हुन्थ्यो है। छैन, नानी चाहिँ भाटभटेनी जाने जाने भनेर, तर ऊ चाहिँ बिमारी छ, गर्मी हुन्छ भनेर खेल्नु नलगेको। अब नेक्स्ट टाइम भाटभटेनी चाहिँ हेर हेर रिसा कि रिसाउनु हुँदैन है। आफै जाँदैछ, यसपालि चाहिँ मैले हेर्न पाइनँ हौ।
यो सास बढेको छ कि अहिले माथि चढेर उफ्रेको थियो होला भने साह्रो पार्छ त्यहाँ। ल राम्रो भन्न लाग्छ कि घर जाने
तेरो कान्छी छेमा छ नि त, तँलाई म लगिहाल्छु नि। स्पेसल आज रुखमा चढ्ने
टाढो छैन।
नजिकै छ झन् त। मेरो छोरा चाहिँ गाडी गन्दै बसिरहेको छ, अर्को गाडी, अर्को मान्छे, अर्को बाइक। सेजु नाकमा हात नलाउ। सेजु भाइ खेल्नु जानुपर्छ ल। अब हामी चाहिँ पश्चिम बस स्ट्यान्ड पनि आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट बसमा चढेर जान्छौँ। बस पनि रेडी रहेछ। सूर्योदय किन लाँदैन हौ, जान्छ नि, लगेन भने ढुङ्गाले हान्न खोज्नुपर्छ।
खाली छ हजुर, कहाँसम्म आउन?
पत्रीसम्म ल
जति लाग्छ खाली छैन गाडी।
उत्रौँ उत्रौँ ल। कति हो अङ्कल यहाँसम्म आएको? 60?
तेरो त्यो भिडियो मात्रै नबनाऊ।
हाम्रै धनी दिदीले दिँदै हुनुहुन्छ यहाँ चाहिँ पैसा अरे।
बुढोहरू ब्याट्री बेलामा जाने पड्केर मर्ला, इटरीमा 7 जना मरेछ भने।
हामी चाहिँ पत्रीको ट्री हाउस जाँदैछौँ। सेजु फर्स्ट टाइम बसमा चढ्दा कस्तो हुँदैछ? हामी त गरिहाल्छ नि मेरो छोराले। तपाईँ पनि टिकादी त्यहाँ गएर 1 किलो सेकुवा त किनिदिनु पर्छ नि फेरि।
प्यारी समझ गई।
छोरालाई चाहिँ निन्द्रा लागिरहेछ, लाखे डान्स र नि हेर्न पाइएन फेरि।
ए मलाई भन्नु त नि हौ, मलाई हेर्न पनि पाउँछु।
लाखे डान्स। छोरा चाहिँ मस्त निन्द्रामा। तर मेरो मात्रै छोरा सुत्छ, दिदीको छोरी पनि सुत्दैन त, अप्ठ्यारो हुँदैन नानीलाई। सुपुरी भाटभटेनी नि आयो उठ। यता दिदी सुत्ने, यता भाइ। होस् पत्रे पुग्ने बेलामा छोराको निन्द्रा चाहिँ पुग्ने रहेछ। आज सुत्नु पाएको थिएन, दिनसँग खेल्दा खेल्दै गाडीमा आनन्दले सुतिरहेछ। हामी चाहिँ अहिले उर्लाबारी कटिसक्यौँ, आइतबारे पो आइपुगिसकेछौँ। बल्ल सिट भेट्यो एउटा एउटा, अघि चाहिँ सिट नभेटेर लास्टमा बसेको थियौँ। यता चाहिँ दिदी र नानी, अनि अर्को सिटमा चाहिँ म र नानी। यसो बाहिरको दृश्य पनि देखाऊँ न। पानी चाहिँ पक्कै पनि पर्छ होला आज, मौसम हेर्दाखेरि धुम्म परिरहेछ। गाडी रोक्दा त के साह्रो धुलो आएको आँखैभरि। Viral selfie road. पत्रे आइपुग्यौँ। म अब चाहिँ हामी सिटीमा चढेर जान्छौँ ट्री हाउसतिर घुम्नलाई। कति चर्को घाम लागेको हौ आमा। आइसक्रिम है। हामी चाहिँ अब सिटी पनि भेटौँ, जान्छौँ यहाँबाट। उता आइसक्रिम भएकोमा लानु ल बाजे एकचोटि।
कसरी गोटा अरे?
भित्र भने चाहिँ कहाँ ट्री हाउस जाने गेटमा
ल ल ल ल लानु न लानु।
आइसक्रिम लाने होइन? उता आइसक्रिम भएकोमा जानु ल एकचोटि लग्नु है।
दोकानहरू चाहिँ छैन, बेकरीहरू छैन यता?
आयो खै नि त, किन केक लाने?
होइन, यिनीहरूले के खान्थ्यो त्यसको भनेर।
ए कोनवाला छैन? हुन्छ हुन्छ। नानीहरू चाहिँ आइसक्रिम खाने अरे, गाडीमा चढेर आएर धेरै गर्मी भयो अरे। यो भाइलाई, भाइ अहिले सुतिरहेको छ, एकछिनमा उठेर खान्छ।
बाई।
नउठा अहिले उठ्छ आफै ल। अङ्कल त्यो कटुसे सेकुवा खान्छ पनि चल्छ होला नि त नि अहिले, कि बन्द छ? खुल्लै हो खानु?
दुईटा जना थाहा
के हो बहिनीलाई माया गरेर दुइटै ल्याइदिएको हो कि भनेर थापेको, तर होइन रहेछ।
चिसो लाग्छ।
आइसक्रिम देखाउँदै खाँदैछ नि मेरो चाहिँ यहाँ छोरा बिचरा हातमा बोकिरहेको छु अहिले, एकछिनमा तपाईँहरूलाई सकेपछि देखाउँदै खान्छु।
बोक जस्तो मिठो हुँदैन रहेछ।
सुरुमा ट्री हाउस जानु लागेको, ट्री हाउस पनि आइपुग्यौँ। पहिलेको त भाइरल ठाउँ हो नि त नि यो, अहिले पो अलिक मान्छे हुँदैन रहेछ। घुम्ने ठाउँ आइपुगिसक्यौँ, तर छोरा चाहिँ उठ्ने छाटका छैन आज।
ओइ
नगर अरे मामु बाई भन्दैछ हौ भाइले बिचरा।
कहाँ जानु लाग्यो भरे? उलारीसँग जाने है कि के के भने
उर्लाबारी मैले होइन हौ, भरे यहाँबाट बाहिर निस्किने चाहिँ सिटी पाउँछ पाउँदैन भनेको।
यहाँबाट हो
ल ल बाजे, ल ल जानु ल। उठ सेजु, दिदी आउनु भयो त हौ।
कहाँ छ
30 रुपियाँ गोटा त्यहाँ लेखिरहेछ।
म त सबै आइसक्रिम किनेँ ल।
30 रुपियाँ?
हजुर
ए म हेरिनँ।
बाई।
यो बच्चाहरूको पनि लाग्छ, यो ठुलो बच्चा कति अलिक कम कि उति नै?
कुन बच्चाको लाग्छ? त्यसै हो। सानो भन्नाले कुन सानो?
ए यो बोकेको
बोकेको उसको मात्रै दिनु।
एकछिन बोकेर बस्ला,
60 90 रुपियाँ।
मेरो हात सबै।
चिसो भयो। घुमिसकेर हामी चाहिँ कटुसे जाने हो सेकुवा खानुको लागि। वा रुखहरू त
बाई।
यहाँबाट जाने होइन?
ए ढोका हो यो, जाऊँ ल।
यहाँ हेर
हो ए
सुबु पनि छ।
बाई लौ लौ लौ।
अहिले खाँदैछ भाइ चाहिँ पढाउने कार्यक्रम चल्दैन। भर्खर निन्द्रामा उठेर चाहिँ खाँदैन भाइले, एकछिनमा खान्छ। सेजु लु हिँड हिँड, ट्री हाउसमा चढौँ भन न, तिमीहरू त जङ्गलतिर गयौ त हौ, यता आऊ लु। यो चाहिँ पथरीको एकदम भाइरल ट्री हाउस हो एक जमानाको। यहाँ चाहिँ मान्छेहरू अहिले खासै हुनुहुन्न रहेछ, पहिले चाहिँ एकदम भिड हुन्थ्यो। म पनि सायद दुईचोटि आएको छु यता। यहाँ चाहिँ क्यामेराबाट फोटो खिच्नेको पनि सुविधा रहेछ। नयाँ नयाँ मूर्तिहरू पनि बनाउँदै हुनुहुँदो रहेछ। भाइ एकछिनमा खान्छ। लाग्यो अब बसेर आइसक्रिम खान्छौँ। आइसक्रिम पनि पग्ल्यो हुन्छ, पथरीबाट ल्याएको आइसक्रिम। के हो यो स्विमिङ पुल? सेजु उता होइन, आऊ पानी। यहाँ चाहिँ 10 वर्षभन्दा कम उमेरकोले खेल्ने अरे, म पनि भर्खर 5 वर्षको हो, खेल्छु कि क्या।
अच्छा, हमको सिखा रिया है।
गर्मीले चाहिँ कहिले नछोडे रहेछ हौ, झन् जङ्गलको बिचमा पुगेको, कस्तो हपहप गर्मी छ। आइसक्रिम खाएपछि चाहिँ अलिक चिसो हुन्छ कि। लु हिँड भाइ हिँड। आइसक्रिम चाहिँ खालि हातमा चुहिन थालिसक्यो, मुखमा नलाई। यस्तो चिसो आइसक्रिम खाँदा पनि नाकबाट चाहिँ पसिना आइरहेछ गर्मीले। आइसक्रिम खाँदा नानीले टोयलेट गएर धुँदा दिन गयो आजको। ठिकै छ तँ पनि। छोराछोरीसँग घुम्न आउँदाको पीडा
गाह्रो छ हौ।
गाह्रो रहेछ।
टोक्दैछ नि हौ मास्टरले त, बिजुक बनाए कान्छाले। लु यहाँ पानी छुनु हुँदैन अब, लु लु जाम लु भयो, जाम लु भयो ल लु जाम।
पानी मुन्नु त आइज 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 त, कुट्नुहुन्छ पर अब।
अब चाहिँ हामी जान्छौँ फेरि घुम्नको लागि।
क्यामेराबाट
अब चाहिँ हामी चढेछौँ ट्री हाउसमा। एकछिन राख्नुहोस् ल, कि जान आँटेको घर तिमी?
होइन जान आँटेको हाम्रो त 9 बजे जानु।
बस न जाम्बो भन्दा आउँछु माथि चढ। पर देखिँदै गरेकोमा चढ्छौँ ट्री हाउसमा।
अनि उता जानुपर्छ अब।
अब उता जाने। यहाँभित्र चाहिँ के होला नि, खजाना लुकाउनु भएको छ होला हौ। यत्रो रुखको हाँगा होला यताको। पसिना भाइ कसरी पिस अरे फोटो खिचेको? 20 रुपियाँ। आऊ त दुईवटा तिनवटा खिचिदेऊ। फोटो केमा हालिदिन्छु? वाट्सएपमा? वाट्सएपमा हालिदिन्छु फोटो। त्यहाँ भूत जस्तो एडिट चाहिँ नगरिदेऊ, सेतो ल, सेतो गरिदिन्छ नि एडिट, मान्छे बनाएर नचिनिने खालको, त्यस्तो चाहिँ नगरिदिनु है।
यसलाई ब्ल्याक ह्यान्डसम देखिरहेछ त।
साइडमा हेर्नु।
होला लेख्दाखेरि।
भयो दिदीहरूले भन्दै हुनुहुन्छ। आएको बेला क्यामेराबाट फोटो खिचेको भाइले त मोडलै बनाएर छोड्ने हो। कहिले खुट्टा यता फर्काउनु भन्छ, कहिले अनुहार उता, कहिले आँखा यता। पोज सिकाइदियो भाइले आज। भरे फेरि फोटो चाहिँ गुराँस नानीको जस्तो आइरहेको हुन्छ र। अरे दिदी छोराछोरी खेलाउन आएको कि आफै खेल्नु आएको हौ? यता भएन नि। नाम चाहिँ छोराछोरी खेलाउन आएको अरे, आमै बसेर। पुरे दादा मेरो छोरा चाहिँ के गर्दैछ?
मम्मी यता चाहिँ
सेजु यता आउनु। आम्मामा कति छिटो कुदेको नि। बेटे वाउ बेबी त कति राम्रो देखियो। लडिन्छ है बिस्तारो। दिदी भाइ चाहिँ लु मजाले गाडी खेल्ने है। अब टिकटको पैसा त असुल गर्नु पर्यो।
म भाइलाई हराइदिन्छु।
लडिन्छ नगर बाबा। अब चाहिँ नानीको फोटोसुट गर्ने बेला। दादालाई हेर भाइ, राम्रो आयो। गुड गर्दैन सेजु, गुड गरिदेऊ। गुड लु, छिटो छिटो खिचिदिइहाल।
अब एउटा उभिएर नयाँ पोज दिइदिन्छु है, नयाँ पोज सिकाउँछु म है।
यहीँनिर लु सिकाउ त आफै लु।
यता आऊ त हिरो बाबु, यता आऊ, यस्तो गर, यता हेर त, यता यस्तो गर, उता यस्तो गर त, यस्तो गर त, यस्तो गर, सिधा हो, यस्तो गर, राख, यस्तो हात राख त, हो ल।
सेजु अहिले ब्याक किक दिएर भएको छ भाइले। अब नानी र म खिच्ने कति रुपियाँको भइसक्यो हौ? अहिले त राम्रो राम्रो छान्न पाइन्छ होला नि होइन?
होइन दिदी बिग्रेको मात्र ब्लर भएको पाउँछु
अन्त त्यस्तो नराम्रो त एउटै पोजको दुई तिनवटा चाहिँ हुँदैन है फेरि।
एउटै पोजमा दुई तिनवटा राख्दिनँ।
अन्त त्यस्तो त होइन नि। कुन एप हौ?
फेरि त यहाँ वाइफाई
यहाँ स्टोरेज नभएको बेला एप चाहिँ नगरौँ होला हौ भाइ, भिडियो त यहाँ बनाउन भ्याइँदैन।
ए ल ल, म वाट्सएपबाट बरु पठाइदिन्छु है।
राम्रो आउँछ?
राम्रो आउँछ
कुन एप चाहिँ डाउनलोड गर्नु पर्ने थियो भन त नाम
कानुन एप,
के हो? काइन्डोन एप?
यो क्यामेरा कनेक्ट हुन्छ क्या,
ए
डाउनलोड गर्नु न यस्तो एप क्या,
हेरौँ देखाउ त लु, कुन एप हो त्यस्तो?
यो छ क्या क्यामेरा कनेक्ट एप छ क्या,
त्यसमा चाहिँ के हुन्छ, राम्रो आउँछ फोटो?
फोटो राम्रो आउँछ क्या, यो क्यामेरा कनेक्ट हुन्छ क्या, त्यस्तै हुन्छ, डाउनलोड गर्नु न।
नेट छैन त मेरोमा, यहाँ छ फेरि।
फ्री छ, वाइफाई छ,
ल लगाइदेऊ लु, स्क्यान गरेर तिम्रोमा लु।
ल गर्नु न, गर्नु।
आइफोन बोकेको के मतलब हो त, फोटो चाहिँ क्यामेराबाट खिच्नु परेपछि। यहाँ चाहिँ 20 रुपियाँ गोटा।
भुल्केमा 30 रुपियाँ गोटा होइन?
30 रुपियाँ।
तिम्रै दाजुभाइ दिदीबहिनी हो है क्या?
छैन।
चस्मा बाङ्गो भइरहेछ मिलाउ टाउकोमा। ए भाइ त हाम्रो गाउँको भुपे यस्तो रहेछ नि, ह्यान्डसम
छैन,
छौ नि।
गर्नु छैन छैन।
अब डिस्काउन्ट गरिदेऊ है त्यसो भने मैले।
ल ल, डिस्काउन्ट हालिहाल्छु नि।
अरे ल केही भन्नु छ भने भन।
के नाम छ युट्युबमा दिदी तपाईँको?
सुस्मिता लिम्बू छ।
म सब्सक्राइब हालिदिन्छु है।
ल भरे भिडियोभरि तिमीलाई पनि देखेर तर्सेला नि फेरि।
मेरो म्युजिक भिडियो हालिदिनु न तपाईँको, त्यसमा सिधै भाइरल भइहाल्छ नि।
हुन्छ, म्युजिक भिडियो त मेरो पनि थियो कि, तर मैले पहिले पहिले खेलेको, मेरो च्यानल थिएन क्या, मैले भर्खर खोलेको क्या, त्यही भएर।
ए त्यति बेला म पनि खेलिरहेको बेला होइन, अब हतपत हालिदियो क्या कुनै आइडीमा क्या।
यहाँ चाहिँ काम हुँदैछ, एकदम हल्ला आइरहेछ, आवाज पनि आउँदैन होला सायद आजको भिडियोमा चाहिँ। आउनु मुनिले जाम, लडिन्छ। कतिको फोटो भयो अरे मेरो?
500।
500को दुई तिनवटा खिच्छु भनेको भाइ, तिमीले 500को बनाइदियौ, अलिक घटाइदेऊ न।
अब त्यति तपाईँले 560 हुन्छ, 60 रुपियाँ घटाइदियो दिदी।
होइन होला, भोलि फेरि म पनि क्यामेरा बोकेर आउँछु है।
हो, बोकेर आउनु न फेरि।
हेर्नु त हेर्ने नि अब घरमा गएर, त्यति धेरै सेतो त छैन होला नि होइन? भरे फेरि वाट्सएपबाटै हाँसिँदा त कुट्छु नि फेरि।
सेतो छैन, त्यति छैन, यतिमा ठिक्क छ।
ल
हो, ल ल ल, हुन्छ।
अहिले हेरेर भ्याउँदिनँ कि भरे हेर्छु ल।
ल ल,
400 दिँदा हुँदैन?
400 हुँदैन दिदी, 500 भयो, ठिक्क भयो।
मिलाउ न मिलाउ भाइ, 450 दिन्छु।
हुँदैन, 500 ल ल, 500 हुँदैन दिदी, कहाँ घटाइदिने?
ल ल अँ ल भन, मैले राम्ररी फोटो छान पनि पाएको छुइनँ क्या हतार भएर। 450 काट है लु। ल राम्ररी ल भन, यहाँ भिडियोमा ल भन।
ल ल ल, हुन्छ।
ल गुड गुड गरिदेऊ।
गुड।
अँ आमा छोरा मात्रै भयो नि, यहाँ चढ्दैछौँ अर्कोमा। के साह्रो आवाज आएको हौ आज, यत्रो साह्रो साह्रो बोलिराखेको छु, वरपर मान्छेले पनि हेरिराख्नु भएको छ, त्यही पनि सुनिँदै छैन। जे होस् भ्यू हेर्न चाहिँ एकदम दामी छ यहाँबाट। त्यो चाहिँ गुड गरिदिनु त लु, गुड। घाम परिगयो नि हौ निधारमा। यो निस्लो। ओ यहाँ चाहिँ फेरि कत्रो रुख रहेछ हौ, आमामामा हाँगा भएको रुख। मुनिको भ्यू चाहिँ यस्तो छ, दामी दामी। रुखलाई पनि काम लगाउनु भएको छ जे होस्। यहाँ यति नै हो ट्री हाउसको घुम्ने ठाउँहरू सबै देखाएको छु मैले चाहिँ हजुरहरूलाई। आउनु भएको छैन भने एकचोटि आउनु होला घुम्न, टाढा टाढा हुनुहुन्छ भने भिडियो हेरेर इन्जोय गर्नु होला। बाबा घरमा घुम्न चाहिँ मामुसँग आउने अनि घुम्ने ठाउँमा आएर बाबा खोज्ने, त्यस्तो त हुँदैन है भाइ। हो गर्मी। अब चाहिँ एक दुईवटा फोटो भिडियोहरू बनाउँछौँ नानी र म। दिदीहरू चाहिँ गर्मी भएर पर बसिराख्नु भएको छ। रुख चाहिँ एकदम ठुलो छ, आमामामा कत्रो हो कत्रो, रुखको फेरि यत्रो छ। लु जाम भाइ जाम, मुनि जाम, दिदीहरूले पर्खिरहनु भएको छ, घर जान ढिलो हुन्छ, छिटो उत्र बाबा। के हो अब ट्री हाउसबाट कटुसेतिर रात पनि पर्नु लाग्यो, 4-5 बजिसक्यो। लडिन्छ है छोरा, छोरालाई बुढी बोकेर हिँड्नु परेको छ। ट्री हाउस हामी लाग्यौँ यहाँदेखि बाहिर। हो ल हिँड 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 हिँड, छिटो जाम छिटो जाम लु, कटुसे खाजा त खानै पर्छ, जाम लु सेजु हिँड। हामी चाहिँ अब जाँदैछौँ कटुसे खाजा घरतिर सेकुवा खानुको लागि। लु हिँड हिँड छिटो, मासु छैन ल उठ उठ, तर हिँड न हौ, पर हो, तपाईँलाई मासु किनिदिनुपर्छ भनेर छैन भन्नुहुन्छ। सेजु लडिन्छ। ए होइन, यस्तो गर्मी त मलाई कहिले भएको थिएन अरे। धेरै त्यो हल्ला झ्याङझ्याङ झुङझुङ सुनेर क्या त्यो फलाम काट्नेहरूको त्यो आवाज आएर त म त कानै कस्तो भइरहेको थियो कि। सेजु यता आऊ, गएकै अब त हामी जाऊँ। कस्तो गाजरले डल्लेछ कि क्या हो, गाजर त लगाएको थिएन त्यही पनि मस्कारा दलिएको होला। लट्ठी हान्दै हिँडाउने हो, खालि एकतिर जाऊ भने अर्कोतिर जङ्गलतिर कुदेको कुदै कस्तो मान्दैन हो भनेको यो केटाकेटीहरू त। सेजु छिटो दिदीहरू जानुभयो, तितो हुन्छ त पात्ता। लट्ठी नदेखाइ चाहिँ नहुने रहेछ हौ। जाऊँ। बोल्ने यस्तो चाहिँ यो देख्नु भयो दिदीले, त्यही भएर सेकुवा छैन जाम भन्दै हुनुहुन्थ्यो, तर पनि मलाई थाहा छ नि त पर हो भनेर, त्यही भएर जाँदैछौँ। अझै बनाउँदै रहेछ नि त्यो ट्री हाउसमा, त्यो फलामहरू काटेको के के बनाएको पेन्टिङ गरेको देख्नु भएन। जाम जाम आमा छोरा के लत्ता हान्छ हौ भाइले। कमल फुल रहेछ तर फुल्नु लागेको रहेछ, पिङ्क कलरको रहेछ हौ।
यो तल अहिले खेल्न आएको बाबाको याद आयो।
अन्त यो मेरो छोरा आउनु चाहिँ मामुसँग आउँछ घुम्नलाई, खोज्न चाहिँ बाबा गाह्रो छ नि त। यहाँ पनि बाटोहरूमा चाहिँ एकदम राम्रो राम्रो फुल रोपेको रहेछ। सुपूजा छिटो छिटो गएर अर्डर गर्दै गर, हामी आउँछौँ।
तल खेल्छ फोहोरमा अनि हातमा चाहिँ बाँच्नु हुँदैन।
आयो सफा छ नि त भाइ। यता चाहिँ रेडी हुँदैछ सेकुवा, यहीँ त होला नि भाइ। बस्ने ठाउँमा यता मात्रै हो कि हो? यता पनि छ। ल यहीँ अर्डर दिनुपर्ने कि वहीँ आउनुहुन्छ? ल आउनु है छिटो ल। कालेबहादुर ठाउँहरू घारी वरिपरि जता बसे पनि हुने रहेछ। अझै अझै पर पनि रहेछ हौ। खाना खाँदै पल्लोपट्टि बाटोबाट निस्केर घर जान पनि मिल्ने रहेछ। हामी चाहिँ यहाँ बसेको छौँ। ल दिदी भाइ बहिनी के के चाहियो? 2-3 किलो मासु भए हुन्छ सेजु। हामीले चाहिँ अर्डर दिइसकेको छौँ, त्यही भएर पर्खेर बसिरहेको छौँ। कतिखेर घर पुग्नु नि अब खाएर? सेकुवा रेडी हुँदैछ। के भन्छ यसलाई, भट्टी चुल्हा के के हो?
भट्टी चुल्हा।
ए
भट्टी चुल्हा भन्छ हौ।
यहाँ चाहिँ पोर्क जस्तो छ हेर्दा पनि, यता चाहिँ चिकन होला है, विङ्सहरू छ। कति टाइममा पाक्छ दाइ भाइ?
चिकन त लाग्छ आधी घन्टा।
आमा पोर्कलाई चाहिँ
पोर्क अब 10-15।
पोर्क खानै फाइदा रहेछ त अनि है। बोसोले आगो पनि बल्ने रहेछ, पाक्ने पनि यसरी बन्दो रहेछ। यहाँ चाहिँ सेकुवाहरू म चाहिँ फर्स्ट टाइम खानु आएको यहाँ, पहिले एकचोटि आएको थिएँ तर ठाउँ नभएर घुरेर गएको थिएँ। अहिले चाहिँ बस्ने ठाउँ पनि धेरै भएको रहेछ। आयो हाम्रो केही खानेकुरा छैन? खानेकुरा आएको ठिकै छ, त केही त आएन आएन। यो फेनमा हावा पनि आउँदैन त, फेन फेरि बिजोक रमाइलो रहेछ हौ। त खाइसकेको हो भाइ।
बियर त हामीले मागेको
ल उताको
डेढ बिचारेको भाइ
हाम्रो चाहिँ खाजा पनि आइपुग्यो है, स्पेसल पोर्क सेकुवा, यता चाहिँ चटपटे। केटाकेटीहरू छ त्यही भएर पिरो बिनाको। खाजा आइपुग्नु पाएको छैन, अघि सबैजना हात गाडिसक्नु भयो।
ढिलो भइसक्यो।
भिडियो बनाउनुको लागि होला होइन?
ल छिटो ल बनाउँदैछु।
सुकीमा अचार भेल्नु
पिरो छ है क्या चटपटे,
खानु सबै
मिठो रहेछ। हल्का भेल मात्रै रहेछ,
अरूको बनाउनु भयो भने त
मिठो मिठो।
ठुलो भएर काला लिएर आउँदैन नि।
भरे भिडियो हेर्दा तपाईँलाई के अरे दिदी भन्छ हुन चाहिँ हो। यहाँनिर पोर्क छ, त्यही भएर ठुलो बाबु र कालो दिदीलाई ल्याउनुपर्छ नेक्स्ट टाइम आउँदाखेरि। मैले उहाँ हुँदा चाहिँ नि आएपछि कति खाम कता कता घुम्ने भन्छ नि दिदीहरूले, यहाँ आएपछि पल्लो घर पल्लो घरै भ्याउँदैन। तिमीहरूलाई भनेको है, तिमीहरूलाई कमेन्ट गर्नु हुन्छ। बरु मासु आओस् नआओस् है, त्यो आउनुपर्छ।
भाइले मान्छे बनाउनुहुन्छ
हामी आमाहरू नै यस्तो कुक लभर भएर है, छोराछोरी पनि जन्मिनु भएको छैन।
सेजु राम्रो छ नि।
ल आधी किलो हो त्यो
चटपटा खानु
होइन, त्यही धेरै हुन्छ दिदी। खानु त दुईवटा ग्लास थियो एउटा होला भनेर।
दुईटामा किन चटपटा
आज त घर पुग्दा त अँध्यारो हुन्छ होला दिदी।
गाडी चाहिँ भेट्दिनँ, सबै भेट्छ।
म चाहिँ कसरी भेट्छु, दमक जाने चाहिँ पाइरहेको छ। हाम्रैमा राम्रो त पाएन भने फेरि भोलि पुनः
सुँगुर चाहिँ छवटा कहाँ
छवटा सुँगुर म गएर सबै उता इटरा गएर बेचेर आउँछु। दिदीले भनेको मलाई बेचिदिनु भनेको छ भन्छु, अनि छिटो खानु भने छिटो छिटो खाजा खाएर घर जानुपर्ने हुन्छ अब चाहिँ।
बच्चा यति भोलि चाहिँ अरू खानु नि।
तर हामी आएकै 3 बजे 3:30 बजे, अनि भर्खर त 5 बज्दैछ, छिटै हुने यति भयो। छिटो खाऊ है, केटाकेटी हो नि। होस्, ठिक्क 4जना मान्छे गर्नु 4 ग्लास ल्याइदिनु भएको रहेछ, एउटामै दुइटा हालेछु क्या। तर यो जङ्गलमा घुम्न आउनु चाहिँ नि मच्छर टोकेरै। तपाईँलाई यो सेजु सुबु म
त्यो त घाँटी दिन्छ नि।
हेर्न है बाबा, त्यो चाहिँ कोक बिमारी मान्छे चेकअपको लागि आएको अरे, कोक र आइसक्रिम चाहिँ भइसक्यो आज।
के हुँदैन, दबाई खाएर नि भइहाल्छ नि।
हो ती सेकुवा खाएर हतार हतार जाँदैछु ट्री हाउसमै। दिदीको चाहिँ छाता छोडियो अरे, अब एकचोटि गएर खोज्नु पऱ्यो। फेरि पनि टिकट काट्नुपर्छ कि भित्र जानलाई दिनुहुन्छ कि। हो खालि एउटा न एउटा केही छोडिन्छ हौ। नानीको पानी छाता थियो कि दुइटामा एउटा चाहिँ छोडिहालेछ। पानी चाहिँ यसरी यहाँ झुन्डाउनु ठाम छ र बोकिन्छ। म मात्रै छाता छोड्छु होला भनेको त दिदीले पनि छोड्नु हुँदो रहेछ। झन् छिटो हिँड्नु भन्छ झन् ढिलो हुन्छ। अहिले भर्खर यति खाएको कहाँ कुद्नु र। जुत्ता चाहिँ हुनु चाहिँ साइजकै थियो तर कस्तो खुट्टा दुखायो। जे होस् नजिकै छ ट्री हाउस र कटुसे खाजा घर चाहिँ। कुद्छु अब। भित्र पनि पसेँ ट्री हाउसमा। यहाँ चाहिँ हामी सुरुचोटि आएर बसेर आइसक्रिम खाएको थियौँ। पानीको बोतल चाहिँ रहेछ, छाता चाहिँ छैन, कता छोडियो त अब टेन्सन भयो त। ल अहिले चाहिँ भिडियो बनाउनु नभएपछि चाहिँ आवाजहरू पनि बन्द भएछ। अघिको भिडियोहरूमा चाहिँ कराङ कुरुङ गरेर बजेरै केही सुनिएन, अहिले चाहिँ रोकिएछ। हामी चाहिँ यता पनि गएको थियौँ, जानु पर्यो, कसले भेटेर लगिसक्यो होला, अघि थाहा पाएनौँ, भर्खर छैन यहाँ पनि। ल हौ दाइ, यहाँ एउटा छाता थियो कि थिएन? हजुर
मैले त देखेँ।
थिएन तपाईँ आउँदा? खै एकछिन कहाँ चाहिँ छोडिएछ हौ। त्यहाँको दाईहरू दिदीहरूले पनि खोजिदिनु भयो टिकट काट्न बस्नुभएकोहरूले, तर भेटिएन। नयाँ छाता आज हरायो। उफ, जङ्गलको बाटो हिँड्दा हिँड्दै खुट्टा दुखेर मरिसकेँ। हो कहिले न मैले आज चाहिँ जुत्ताले ओभर दुखायो क्या, यसरी धेरै हिँड्नु पर्दैन थियो अरू बेला। नयाँ जुत्ता लगाएको खुट्टा त फाक बनाइदियो आज। हेर्दै हिँड्छु यता पनि। अब यता त कहाँ राख्नु र, दिदीहरू पनि बिलहरू पे गरेर पर बाटोमा निस्किनु भएछ। जे होस् जङ्गलको बिचमा भए पनि यो ब्लकहरू लाएर बाटो चाहिँ राम्रो बनाउनु भएको रहेछ।
त्यो सफारीबाट निकाल्यौँ नि, त्यही चोकमा हुन्छ होला चिन्छ।
लगौँ लु। अँ त्यो सफारी कहाँको हो? अहिले सोधौँ न चोकमा गएर, चिन्नु त चिन्दिनँ नि, यहाँ भिडियोहरूमा हुनुहुन्छ कि हेरौँ ल।
आइज न सुरु यता
ल ल भिडियोमा हुनुहुन्छ, पछाडिबाट पनि खिचेको छ। लु जाम जाम केटाकेटी हो अब।
निकालिन नि त्यहीँबाट।
खै होला कि भुइँमा राख्नु भएको थियो बस्दाखेरि?
त्यही छाता र त्यो बिल राखेर बसेको छ नि।
ल ल लास्ट अब त्यहीँ छ है।
आइज न सुरु लिएर आऊ।
ए बाठी दबाई चाहिँ झोलामा हालेर बिल चाहिँ जे भए पनि 15 दिनमा आउँदा त पैसा लाग्दैन थियो नि।
दबाई त अनि के नर्मलै छ अरे, आउनु पर्छ भनेको
मान्छेले किन लाउनु पर्यो टोपी? अबदेखि रडले लाउने हो ढाका टोपी। ल जाम, राम्ररी खानु नपाइकन अत्याएर कुदाउनु भयो मलाई।
दुई पिस त्यहाँ मासु छोडियो नि मेरो भएको, खाँदिनँ थिएँ।
छोडिरहेको थियो, खान्न खान्थेँ।
आजको भिडियो चाहिँ लामो हुन्छ होला, कृपया झ्याउ नमानी पुरै भिडियोलाई हेरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। मलाई चाहिँ अहिले हजुरहरूको साथ सपोर्टको एकदम जरुरी छ, किनभने म चाहिँ नयाँ नयाँ हो नि त युट्युबमा, त्यही भएर। हामी चाहिँ अब यहाँ उभिएर बसहरू सिटीहरू कुन छिटो आउँछ त्यसमै जाने हो है। उर्लाबारीसम्म चाहिँ सँगै जाने, त्यस पछाडि चाहिँ हामी दिदी बहिनी छुट्टिने। उर्लाबारी जानु हो नि अङ्कल? उर्लाबारी कसरी गोटा उर्लाबारीसम्म गएको? रिजर्भ मात्रै हो? त्यसो भए उता रोकिदिनु न त बस पाउने ठाउँमा ल। त्यत्रो दियो भने त मलाई 100 टाका आउँछ हौ। अरे 200 रुपियाँमा हुन्छ? त्यसो भए बस स्ट्यान्डसम्म छोडिदिनु न त। 200मा गर्नु न अङ्कल।
250 रुपियाँ दिनु है।
ठिकै दिने कि नदिने?
5जना भयो भने 100 रुपियाँ गोटा लान्छौँ।
हजुर जाने? लु जाऊँ ल त्यसो भए। ल 250मा फिक्स हो नि होइन अङ्कल? भरे उत्रिने बेला फेरि 300 चाहिन्छ भन्नुभयो भने त।
यसलाई सेतो सेतो सफारी राख्यो नि यहाँ।
दिदीलाई भनेको नि बार्गेनिङ चाहिँ गर्नुपर्छ है भनेको, मलाई नै जित्नुहुन्छ अरे के। ठिकै छ दिदी बहिनी भएपछि यतिको चाहिँ हुनुपर्छ है। हामी चाहिँ अब चोकमा जाने हो।
यसलाई घडी यसलाई लगाइदियो, हेर त घडी पाएको घडी।
हाम्रो छाताहरू त्यहाँ अघि आएको सिटीमा छ कि खोज्नुपर्ने हुन्छ।
बाजे त कहाँ पुगिसक्यो
बाजे चाहिँ भरे तरुनी बोकेर कहाँ घुम्न गइरहनु भएको छ र। अन्त त्यहीँ राखेँ जस्तो लाग्यो क्या। को चढ्नेले अघि लगाउनु भयो कि भाइ। सिटी चाहिँ यहीँ रहेछ, अघि हामी आएको। बाजे हामीले यहाँ छाताहरू हस्पिटलको बिलहरू छोडेको थिएनौँ अघि।
उता रास्तामा सेतो सेतो छ।
जाऊ त लिएर आऊ। छोडेको छौँ कि क्या हो? ए रहेछ नि त।
दिमागै छैन क्या हो, यस्तै हुन्छ।
ए ल धन्यवाद है बाजे।
ल धन्यवाद अङ्कल।
ल
अङ्कल भन्न
भिडियो बनाउँदै गएको
हामीले चाहिँ भेट्यौँ। कहिलेकाहीँ भिडियो बनाउँदै हिँड्दा पनि फाइदा हुने रहेछ है त। हामीले चाहिँ भेट्यौँ है साथीहरू।
नगर्न है बच्चा।
लु कस्तो टेन्सन लागिरहेको थियो नि। उर्लाबारीसम्म आइपुग्यौँ। अब चाहिँ हामी दिदी बहिनी यहाँबाट छुट्छौँ। नानी र म चाहिँ घर जाने, दिदी र छोरी चाहिँ घर इटरा। पथरीदेखि हामी यहाँसम्म चाहिँ सिटीमा आयौँ। अब चाहिँ हामी आमा छोरा बसमा जाँदैछौँ। राम्ररी जानु ल, पुगेर फोन गर्नु है। लु बाई बाई।
आमा छोरा चाहिँ लाग्यो अब बसमा चढेर घरतिर दमक। पथरीमा चाहिँ पानी परेको थिएन, पर्ला पर्ला जस्तो मात्रै थियो। उर्लाबारीमा आइपुगेको, उर्लाबारीमा चाहिँ एकदम ठुलो पानी पर्दै रहेछ।
दमक पनि आइपुगिसक्यौँ, अँध्यारो पनि भयो। छोरालाई निन्द्राले पनि छोड्यो है। यता त पानी परेन छ नि अङ्कल? उर्लाबारीतिर त कत्रो कत्रो पानी परिरहेको थियो। हजुर त्यतैबाट आएको कि हामी, पानी परिरहेको छ कत्रो। भाइलाई चाहिँ घर आइपुगेको छैन है, पापा चक्लेट खानु पर्यो अरे, त्यही भएर हामी चाहिँ आएको छौँ है दोकान। अँध्यारो भएर त कति सेतो देखेको हौ नि, यति त हामी छैनौँ नि। हामी चाहिँ दिदीहरूसँग पथरीको ट्री हाउस कटुसे खाजाघर घुमेर घर पनि आइपुगिसक्यौँ। अहिले चाहिँ अँध्यारो पनि भइसक्यो, रातिको 7 बजिसक्यो। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि नेक्स्ट भिडियो एन्ड भ्लग लिएर उपस्थित हुने नै छु हजुरहरूको माझमा। अहिलेको लागि भने बाई बाई।